नुवाकोटे।
नुवाकोट राजा।
के हो यो?
भालेको गेरा।
साह्रो पो रहेछ।
बेसो साह्रो।
लोकल कुखुरा मासु।
वर्ष।
राईको चाहिँ यस्तो हुन्छ ओर्जी। म भन्दा नि कडा। वर्ष वर्षमा एकचोटि चाहिँ यसरी ल थाम पूजा हाम्रो चाहिँ यसरी हुँदैछ। नुवाकोटमा लान्थ्यो, नुवाकोटमा अब लानु नपाउने नभ्याउने भएर टक्क खोलामा आएर यसरी पूजा गर्दैछौँ होइन। उता चाहिँ भ्याइसकेको छ, तल चाहिँ थाम पूजा। यहाँ हामी चाहिँ ढिलो भएर ट्याक्क हुँदैछ। हाम्रो यो नुवाकोटको थाम पूजा, नुवाकोट। भोलि चाहिँ देवीघाटमा बोका लान्छ, बोका। ए टन्नै छ यतातिर नि। नुवाकोट जानु नपाउनेहरू चाहिँ सबैजना यसरी खोलामा आएर यसरी पूजा गर्छ। ज्यापु हुन्थ्यो।
पूजा गर्नु लैराखेर उहाँ खोलामा जाल भन्दाखेरि भेट्यो अरे। अनि त्यो उहाँ त्यो देउता भेट्ने अरे, देउता भेट्दाखेरि पूजा गर्दाखेरि पूजा गर्नु जाँदा काट्ने भाँडा नभए बिर्स्या केही भएर उहाँ नेवा ठाउँमा थियो, नेवा ठाउँ माग्दा उसले काटेर ऊ धामी भयो क्या।
लाइटर थिएन भनेर भन्नु त।
होइन, काट्ने भाँडा चाहिँ बिर्सेर
ए, जाल खेल्दै जाँदाखेरि यहीँ देवी थानमा होइन, यहीँ तल देवी थानमा चाहिँ जाल खेल्दै जाँदाखेरि
त्यहीँ भेट्यो अरे। भोलि लान्छु कि
अर्को
अरे। अनि उहाँ यसो हेरे मान्छे नभेट्ने, अनि यसो हेरे उता खर्पन बोकेर आइरहेको अरे। अनि काट्ने भाँडा उठामा थियो, छिटो उसलाई दिइरहेको त्यही भएर मलाई काट्नु दिनु, म काट्ने भए दिन्छु न त दिन्न भनेर। अनि त्यो ल काट भनेर स्वात्त बोका स्वात्त काट्दा ऊ चक्कै मुख लाएर
आफैलाई
आफैले मुख लगाइहाल्यो र मुख लगाएकै ऊ धामी भयो। त्यही भएर माइती खलक हामी उनीहरू धामी, हामी माइती खलक धामी, हामीले लानु पर्ने।
माइती खलक भन्नाले ऊ चाहिँ यतैको धमिनी चाहिँ यतैको
माइती खलक धमिनी यहाँ छरेको,
धमिनी छरेको, धामी चाहिँ नुवाकोटको।
धामी त उता कता काठमाडौँ कताको घुम्दै आएको ज्यापु
ए घुम्दै आउने क्रममा चाहिँ ट्याक्क
उसलाई
धामी बनेर नुवाकोट दरबारमा बसिरहेछ अहिले चाहिँ।
के
अनि यसरी वर्ष वर्षमा एकचोटि चाहिँ यसरी पूजा लगाइन्छ। यसरी आज थाम पूजा, भोलि नुवाकोट के अरे देवीघाट पूजा, पर्सि सिँदुरे जात्रा, यसरी हुन्छ। भाले भागे।
यसरी पूजा हाम्रो थाम पूजा सकियो। अब भोजन कार्यक्रम राईको चाहिँ यस्तो हुन्छ, ओर्जी म भन्दा नि कडा
धेरै खायो भने त
शीतल छ यहाँ फेरि यस्तो
शीतल त्यस्तो
सुरुवात।
धेरै खाने
म खानु धेरै यति खान्छु। ल चढाइछु।
मासु।
भयो त्यत्रो खानु। यो सेल्फी स्टिक ल्याउनु पर्ने।
कसलाई
के हो यो?
भालेको घेरा।
यस्तो
खा
यहाँ के मासु
खा।
साह्रो पो रहेछ
बेसन साह्रो
लोकल कुखुरा मासु त
वर्ष वर्ष भइसक्यो।
गिटा छैन, गिटा छैन
खा खा।
मासु। नुवाकोट जानेहरू बिहान नै कति बजे, 3-4 बजे जान्छ पहिला है।
2-3 बजी जान्छ।
2-3 बजे गएर नुवाकोटमा कुखुरा पूजा लाएर तल वनमा
राइट।
आएर कुखुरा पोलेर भुट लाउने यसरी खाने गर्छ। हामी चाहिँ अहिले
हामी जानु पायो नि अब
जानु नभ्याउने भएर यसरी खोलामा यसरी पूजा लायो, यसरी बसेर गिलास उचाल्दै आजको थाम पूजा, नुवाकोटको थाम पूजा यसरी मनाउँदा।
रोटी पनि खाए।
पुरी छ, पुरी पनि छ। भोलि फेरि अब देवीघाट लान्छ
दिन्की दिन्की जात्रा
डिङ्की डिङ्की जात्रा, नुवाकोटको डिङ्की डिङ्की जात्रा भनेर सर्च गऱ्यो भने ट्याक्क आउँछ, हेर्नु होला। भोलि देवीघाटमा हो, रातभरि रमाइलो हुन्छ। अनि बिहान पख चाहिँ धामीले भोग खान्छ, थाहा नहुने जतिले पछि हेर्नु होला।
अहिले राति खान्छ गयो बिहान।
2 बजीदेखि सुरु हुन्छ भोग खानु। कहिले चाँडै खान्छ, कहिले ढिलो हुन्छ। यो आज थाम पूजा सक्छ। बाई गर्नु गयो नुवाकोटे।
नुवाकोट राजा।
ल भोलिको भ्लगमा फेरि डिङ्की डिङ्की जात्रा पनि हाल्दैछु म, हेर्नु होला सबैले है। ल बाई बाई।
टाढी खोलामा बाउछोरा मिलेर खाँदै
थाम पूजा।
थाम उता जान्न, हामी खोलामा टाढी खोलामा पूजा लाए प्रसाद खा।
अलि प्रसाद खाएको ए सिँगै कुखुरा छ है।
घर लानु पकाएर खान्छ, गएर खानु सबैजना खानु परिहाल्यो।
घर लानु सबैजना परिवार खानुपर्छ।
हामी त प्रसाद मात्रै खान्छ।